नमस्कार, पोखरा न्युजमा स्वागत छ। समाचार सुरु गरौं पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसीको प्रसंगबाट। पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसीले पोखरामा जारी रहेको निषेधाज्ञाको समय थप हुने संकेत गर्नुभएको छ। पोखरा न्युजसँग कुराकानी गर्नुहुँदै प्रमुख जीसीले जारी निषेधाज्ञा अवधिको विश्लेषण गर्दै आइतबार बस्ने बैठकले एक साता समयावधि थप गर्ने निर्णय सहित जिल्लालाई सिफारिस गर्न सक्ने बताउनुभयो। पोखरा लगायत कास्की जिल्लामा यही 3 गते राति 12 बजेबाट 5 दिनका लागि जारी गरिएको निषेधाज्ञा भोलि 7 गते रातिबाट सकिँदैछ। पोखरामा कोरोना संक्रमणको स्थितिलाई मध्यनजर गर्दै जोखिमलाई कम गर्नका लागि निषेधाज्ञा थप गर्ने विषयमा भोलि कोरोना रोकथाम मूल समितिको बैठकमा छलफल हुने प्रमुख जीसीले बताउनु भएको छ।
अब महानगरपालिकाको योजना अब हामी यही सधैँ लकडाउनै लकडाउन के अरे निषेधाज्ञा जान सकिने कि नसकिने भनेर छलफलको विषय नै बनाएका छौँ हामीले। कति बेलासम्म गर्ने हो होइन, अब यो नेभर इन्डिङ केस हुने हो कि भनेर औषधि पाइसके पछाडि पनि यसको चाहिँ टेस्टहरू त गर्नै पर्ने हुन्छ होइन, नगरेको टेस्टै नगरिकन कसरी औषधि खुवाउने हुने हुन्छ। योलाई अब हामीले यसलाई चाहिँ के अरे विशेष परिस्थिति बाहेक अब यसलाई अलिकति चाहिँ हामीले गर्न हुने र गर्न नहुने कामहरूको बारेमा व्यापक रूपमा महानगरवासीहरूलाई जानकारी गराएर अलिकति केही खुकुलो पारेर जाने हो कि भन्ने ठाउँमा छ। एउटा विचार यो पनि आइरहेछ होइन। 5-7 दिन थप्दाखेरि के वास्तवमा अझै सहज हुन्थ्यो भन्ने खालको पनि आइरहेछ। र हामीले चाहिँ यसलाई छलफलको विषयमा चाहिँ हाम्रो चाहिँ भोलि बिहान मात्रै हाम्रो चाहिँ मूल समिति जुन उपमेयरको अध्यक्षतामा बसेको छ त्यसको समितिको बैठक बसिसकेपछि एउटा निष्कर्षमा पुग्छ।
पोखरा महानगरका वडा नम्बर 5, 19, 27 लगायतका केही वडामा कोभिड-19 को प्रकोप समुदाय स्तरमा नै फैलिएको जस्तो देखिएको बताउनुहुँदै प्रमुख जीसीले त्यस्ता स्थानलाई रेड जोन घोषणा गरेर जान सकिने समेत उल्लेख गर्नुभयो। सहज भएको बेलामा नागरिकहरूले स्वास्थ्य प्रोटोकलमा ध्यान नदिँदा भयावह स्थिति आउन सक्ने भएकोले नै निषेधाज्ञा जारी गर्नुपरेको बताउनुहुँदै प्रमुख जीसीले बैंकिङ, सार्वजनिक यातायात र भीडभाड हुने स्थानहरूमा विशेष ध्यान दिइने बताउनुभयो।
र अहिले हामी त्यो तपाईँले भने सार्वजनिक यातायातहरूमा जुन एउटा स्वास्थ्य प्रोटोकल निर्माण गर्नु पर्थ्यो त्यो प्रोटोकल निर्माण गरेको राखेको हुन्छ। व्यवसाय गर्न पाउनुपर्छ भन्नुभयो, व्यवसाय स्वास्थ्य प्रोटोकल पुरा गर्नु, प्रोटोकल पुरा गरेर मात्रै गर्नुहोस् भन्दा त्यहाँ पनि पुरा भइरहेको छैन यहाँ। अब तपाईँले भन्ने हो भने अब चाहिँ हाम्रो चाहिँ के अरे उसमा महेन्द्रपुलमै एउटा ठुलो कम्प्लेक्स, बिजनेस कम्प्लेक्समै एकजनालाई देखियो होइन। अब त्यो पनि कम त्यहाँ पनि अब त्यसले कतिसँग कन्ट्याक्ट गरेको छ, कहाँ कहाँ पुर्याएको छ, त्यति मात्रै होइन। अब चाहिँ त्यो यही मालेपाटनकै कुरा गर्ने हो भने के अरे सहकारीबाट देखियो, त्यो देखिएको मान्छेको आफ्ना परिवारहरू सबै चाहिँ सङ्क्रमित भएको भेटियो। अनि त्यो यो जस्तै के अरे तालचोकमा वाणिज्य ब्याङ्कमा देखियो, त्यहाँको गार्डलाई देखियो जसले चाहिँ फेभर ज्वरो नाप्थ्यो उसैलाई देखियो। अब यहाँ कृषि विकास ब्याङ्क भन्ने हो भने मलाई लाग्छ अब हिजो शुक्रबार 8 दिन भयो, हिजो भयो, आज 9 दिन भइसक्यो। त्यो के अरे प्रदेश कार्यालय र अब चाहिँ जिल्ला के अरे जिल्ला पोखरा शाखा चाहिँ अहिले पनि सिल्दै अवस्थामा छ। अहिले हामीले महानगरपालिकाले पहिचान गरेको के भन्दाखेरि ब्याङ्किङ सेक्टर, के अरे अटोमोबाइल सेक्टर र यो तरकारी बजारहरू, यो चाहिँ अलिकति लगभग संवेदनशील छ भन्ने महानगरपालिकाको ठम्मे होइन। त्यसो भए अब हामीले हाम्रो पहिचान, हाम्रो नियन्त्रण अब त्यहाँ केन्द्रित हुनुपर्छ भन्ने कुरो होइन। सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दा यसको औषधि पनि छैन, यसको उपचार पनि छैन होइन, र अहिले पत्ता लगाइ पनि सकेका छैन। जस्तै हुने खाने मुलुकहरू पनि अहिले तोबा तोबा भइराखेको बेलामा हाम्रो जस्तो हुँदा खाने मुलुकले होइन अब कसरी थेग्ला। अब यो सबभन्दा ठुलो कुरो टोटल्ली के अरे न्यूनीकरण, टोटल्ली नियन्त्रण गर्नु भन्छ के अरे हुँदैन भन्ने कुरो त होइन। नागरिकहरूले आफ्नो ज्यानको रक्षा लापरवाही नगरिकन स्वास्थ्य प्रोटोकललाई कायम गरेर अनावश्यक रूपमा घुमफिर नगर्ने, अनावश्यक रूपमा भिडभाडमा नजाने, अथवा जानै पर्ने भए पनि सुरक्षितका साथ जाने, मास्क लगाउने र सेनिटाइजर प्रयोग गर्ने र बेला बेलामा आफ्ना चाहिँ के अरे हातहरू चाहिँ सफा राख्ने, यति मात्र गरिदिनु भयो र अनावश्यक काम नपरिकन बाहिर ननिक्लिने, निक्लिहाले पनि सामाजिक दूरी कायम गर्दै र स्वास्थ्य प्रोटोकललाई कायम गर्दै जाने हो भने यसले धेरै न्यूनीकरण हुन्छ र यसलाई चाहिँ नियन्त्रण गर्न पनि हामीले सक्छौँ भन्ने लाग्छ। आम नगरवासीलाई म महानगरपालिकाको तर्फबाट यही विनम्र अनुरोध गर्न चाहन्छु।
निषेधाज्ञालाई पोखरेली नागरिकहरूको समर्थन रहेको बताउनुहुँदै प्रमुख जीसीले भयावह स्थितिलाई रोक्न सधैँ बन्द गरेर पार लगाउने स्थिति समेत नभएकोले कडाइका साथ हेल्थ प्रोटोकल लागू गर्न सबै सचेत हुने बताउनुभयो। उहाँले पोखरा महानगरभित्र यो कन्ट्र्याक्ट ट्रेसिङलाई तीव्र बनाउन आवश्यक रहे पनि परीक्षण कार्यलाई वैज्ञानिक रूपमा अगाडि बढाउन आवश्यक रहेको प्रमुख सीसीको भनाइ थियो।
जुन चाहिँ यो अहिले कोभिड-19ले जुन व्यापकता लिइराखेको थियो र नागरिकहरू पनि एक खालले छिटो बाली व्यवस्थित बन्द गरिदिए हुन्थ्यो, आवत जावत रोकिदिए हुन्थ्यो भन्ने नागरिकहरूको आवाजलाई नै सुनेर हामीले यसलाई चाहिँ बन्द गर्ने काम गरेका हौँ। र विशेष गरेर अहिले यो चाहिँ बढी घुलमिल, यो चाहिँ के अरे धेरै आवत जावत र धेरै घुलमिल हुँदाखेरि नै यो सर्न सक्ने सम्भावना भएको कारणले हामीले यसलाई अहिले चाहिँ के चाडबाड लक्षित यो निषेधाज्ञा भन्दा हुन्छ यसलाई। वास्तवमा हामीले यो ठिक सही गऱ्यौँ कि गऱ्यौँ के अरे के गऱ्यौँ भनेर हामी छलफल गरेका थियौँ। यसले के देखायो भन्दा कम्तीमा मान्छे के अरे नागरिकहरूलाई घुलमिल हुनबाट टाढा राख्न हामी सफल भयौँ। त्यो टाढा राख्नु भनेको भाइरसलाई एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्नको लागि पनि हामीले केही हदसम्म रोक्न सफल भयौँ। होइन, अहिले हेर्दाखेरि तपाईँ हामी के अरे हामीले अहिले एउटा राम्रो काम के भन्दा बिहान 5 बजीदेखि 8 बजीसम्म अत्यावश्यक चिजबिजहरू खोल्न के अरे किन्न पाउनुहुन्छ, बेच्न पाउनुहुन्छ भनेर भनौँ। बेलुका 5 बजीदेखि 7 बजीसम्म त्यो गर्न सक्नुहुन्छ भन्दाखेरि नागरिकहरू त्यो बेलामा होइन, अब वास्तवमा चाहिँ अलि असर के अरे अलि चाहिँ हामीले नियन्त्रण गर्न सकेनौँ कि भन्ने खालको पनि अनुभूति हुन्थ्यो होइन। र अहिले दिउँसो बिचमा आएर हेर्दाखेरि नागरिकहरूले टोटल्ली के अरे साथ दिनुभएको छ। किन भन्दा यो हाम्रै लागि हो, हामीले चाहिँ हामीले गर्ने हो र हामीले चाहिँ यो चाहिँ पालना गर्नुपर्छ। यो पालना गरेनौँ भने यो चाहिँ भाइरसबाट जुन एउटा के अरे कोभिड जुन राष्ट्रिय रूपमा व्यापक रूपमा अब हिजो मात्र शुक्रबार मात्रै नेपालमा पनि 11 जनाको मृत्यु भइसकेको छ। यसैको कारणले अब यसले के देखाउँछ भन्दा हामी अब बिस्तारै बिस्तारै भयावह स्थितितिर जाँदैछौँ र यो भयावह स्थितितिर जाँदाखेरि अब सधैँ बन्द बन्दै गरेर पनि पार लाउनेवाला छैन। र अब यसलाई हामीले के अरे स्वास्थ्य के अरे हेल्थ कोड जुन छ यहाँ प्रोटोकल जुन छ त्यो भयो हेल्थ प्रोटोकललाई चाहिँ कडाइका साथ कार्यान्वयन गराउने। अझ अर्को तनाव हामीलाई कहाँ पनि परिरहेको छ भन्दा नियमित रूपमा औषधि सेवन गर्ने दीर्घ बिमारीहरूलाई अब कसरी जोगाउने, ती नागरिकहरूलाई कसरी जोगाउने भन्ने कुरो अझ उच्च जोखिममा छ। अहिलेसम्म हामी त्यो उनीहरूको बारेमा हामीले सोच्न सकेका छैनौँ र सोचेर जानु।
स्थिति सहज भएको बेला सचेत गराउने ठाउँबाट नै स्वास्थ्यका धेरै प्रोटोकलहरू मिचेको प्रति रोष प्रकट गर्दै उहाँले बैंकिङ, अटोमोबाइल र तरकारी बजारका कारण संक्रमण फैलन सक्ने भन्दै चिन्ता व्यक्त गर्नुभयो।
अब यो मुख्यमन्त्री र मेरो अथवा त्यहाँको अर्को कुनै मन्त्रीको बिचमा कन्फ्लिक्ट हुनुभन्दा भन्नुभन्दा पनि अब हामीले चाहिँ हाम्रो महानगरपालिकाको स्थितिको बारेमा ब्रिफिङ गर्ने र जानकारी गर्ने कामहरू गऱ्यौँ। र अब यो उहाँ त्यहाँ पनि उठेको कुरा बन्दबन्दीकै कारणले मात्रै यसलाई न्यूनीकरण गर्न सकिन्छ त भन्ने कुरा आएको हो। र हामीले आफ्ना कुराहरू प्रष्ट राखिसकेपछि पछाडि उहाँहरू मुख्य के अरे गण्डकी प्रदेश पनि हाम्रो कुरा कन्भिन्स भएको हो। र त्यो अधिकार भनेको जिल्ला प्रशासनलाई भएको कारणले जिल्ला प्रशासन कार्यालयले यसलाई टुङ्ग्याउने र एक दिन कम्तीमा पनि अब के अरे बन्द हुँदैछ भन्ने कुरो चाहिँ जानकारी अरू नागरिकहरूले पनि पायो भने एक ठाउँबाट अर्को ठाउँमा जाने अथवा एउटा वडाबाट अर्को वडा जाने अथवा एउटा जिल्लाबाट अर्को जिल्लामा जानै पर्ने मान्छेहरू जानेछन्, त्यसो गर्दा सजिलो हुन्छ भन्ने भएको। खासै कन्फ्लिक्ट भनेर बाहिर जुन रूपमा आयो त्यो चाहिँ म त्यहीँ भएको र त्यहीँ भएर कारण हाम्रो किन हाम्रो सङ्घीयतै के भन्दा सहकार्य र समन्वय नै हो भने।
पोखरा महानगरमा थप 13 जनामा कोरोना भाइरस पुष्टि भएको छ। पोखरा महानगरका 8वटा वडाका 4 जना महिला र 9 जना पुरुषमा कोरोना पुष्टि भएको स्वास्थ्य निर्देशनालय गण्डकीले जनाएको छ। निर्देशनालयका अनुसार पोखरा 4 का 2 पुरुष, 5 र 6 का 1-1 पुरुष, 8 का 3 महिला तथा 1 पुरुष, पोखरा 9, 16 र 27 का 1-1 पुरुष तथा पोखरा 30 को 1 महिला गरी 11 जनामा शनिबार बिहान कोरोना देखिएको हो। संक्रमितहरूलाई अहिले सम्बन्धित जिल्लाको आइसोलेसनमा लैजाने तयारी भइरहेको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 1868 पुगेको छ। यसअघि शनिबार बिहान नै पोखरामा 6 वर्षीय बालिका सहित थप 3 जनामा कोरोना पुष्टि भएको थियो। शनिबार बिहान 2 पटक सार्वजनिक भएको नतिजा अनुसार गण्डकीका 5 जिल्लामा 24 जना संक्रमित थपिएका छन्। पोखरामा शनिबार कोरोना संक्रमण पुष्टि हुनेहरूमा बैंक र मालपोतका कर्मचारी तथा प्रहरी पनि रहेका छन्। शनिबार संक्रमण पुष्टि भएकाहरूमध्ये 2 जना सशस्त्र प्रहरी र 1 जना बैंकका कर्मचारी तथा 1 जना मालपोतका कर्मचारी रहेको पोखरा महानगरका स्वास्थ्य महाशाखा अधिकृत हरिलाल आचार्यले पोखरा न्युजलाई जानकारी दिनुभयो। आचार्यका अनुसार पोखरामा संक्रमण पुष्टि हुनेमा वडा नम्बर 4 का 22 र 23 वर्षीय पुरुष सशस्त्र प्रहरी हुन् भने त्यसैगरी पोखरा 30 मा संक्रमण पुष्टि भएकी 27 वर्षीय महिला बैंक अफ काठमाडौँको खैरेनी टार शाखामा कार्यरत कर्मचारी रहेको र पोखरा 27 मा संक्रमण पुष्टि भएका वर्ष 30 का पुरुष मालपोत कार्यालयका कर्मचारी रहेको अधिकृत आचार्यले बताउनुभयो। गण्डकी प्रदेश सशस्त्र प्रहरी गढ पोखरामा कार्यरत 2 प्रहरीमा कोरोना संक्रमण देखिएको हो। उक्त गढका 16 जनामा बुधबार एकैपटक कोरोना पुष्टि भएको थियो। स्याङ्जामा प्रहरीलाई कोरोना देखिएर जिपरका सिल भएपछि कास्कीबाट सुरक्षाका लागि विभिन्न समयमा स्याङ्जा गएका प्रहरीमा कोरोना देखिएको हो। उनीहरू स्याङ्जाबाट फर्किएपछि पोखराको मालेपाटन स्थित कृषि तालिम केन्द्रको क्वारेन्टिनमा बसेका थिए। पोखरामा मोटरसाइकल ग्यारेजमा काम गर्ने 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पोखरा महानगरको 16 र 9 नम्बर ओडाका 2 मोटरसाइकल ग्यारेजमा काम गर्ने 2 पुरुषमा कोरोना देखिएको पोखरा महानगरका स्वास्थ्य महाशाखा अधिकृत हरिलाल आचार्यले पोखरा न्युजलाई जानकारी दिनुभयो। आचार्यका अनुसार भारतबाट आएका पोखरा 16 का 30 वर्षीय पुरुष र पोखरा 9 का 30 वर्षीय पुरुषमा कोरोना पुष्टि भएको हो। केही दिन यता पोखरामा ग्यारेजमा काम गर्नेहरूमा कोरोना संक्रमण पुष्टि भएको बताउँदै स्वास्थ्य महाशाखाले सतर्क रहन सबैमा अपील समेत गरेको छ। पोखरा महानगरपालिका 8मा शनिबार संक्रमण पुष्टि भएका 4 जना मध्ये 3 जना एकै घर परिवारका सदस्य रहेका छन्। शनिबार संक्रमण पुष्टि भएका मध्ये 2 महिला र 1 पुरुष एकै घर परिवारको सदस्य रहेको वडा अध्यक्ष रुद्रनाथ बरालले पोखरा न्युजलाई बताउनुभयो। गत साउन 32 गते पोखरामा संक्रमण पुष्टि भएका 51 वर्षका पुरुषको कन्ट्र्याक्ट ट्रेसिङ गर्ने क्रममा उनको परिवारका 3 सदस्यमा समेत संक्रमण पुष्टि भएको वडा अध्यक्ष बरालले बताउनुभयो। पछिल्लो 24 घण्टामा नेपालमा 9 जना व्यक्तिको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पुष्टि गरेको छ। मन्त्रालयले आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले देशका विभिन्न जिल्लामा 9 जना मानिसहरूको कोभिड संक्रमणका कारण मृत्यु भएको बताउनुभयो। प्रवक्ता गौतमका अनुसार सुनसरीमा 6 वर्षीय बालिका र 67 वर्षका पुरुषको मृत्यु भएको छ। त्यस्तै पर्सामा 48, 58 र 61 वर्षका 3 जना पुरुषहरूको मृत्यु भएको छ। बारामा 1 जना 58 वर्षीय पुरुष, सिराहामा 68 वर्षीय पुरुष, मकवानपुरमा 56 वर्षीय पुरुष र भक्तपुरमा 73 वर्षीय पुरुषको पनि कोभिड-19 को संक्रमणबाट मृत्यु पुष्टि भएको उहाँले बताउनुभयो। यससँगै नेपालमा कोभिड-19 को संक्रमणबाट हालसम्म मृत्यु हुनेको संख्या 146 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 634 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। यससँगै कुल सक्रिय संक्रमितको संख्या 12,621 पुगेको छ। हालसम्म पुष्टि भएको संक्रमितको संख्या 31,117 पुगेको हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 216 जना कोभिड-19 संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 160 जना, ललितपुरमा 6 जना र भक्तपुरमा 50 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 12,519 PCR परीक्षण भएको छ। हालसम्म कुल 5,92,418 PCR परीक्षण भएको छ। मन्त्रालयको प्रवक्ता गौतमको अनुसार संस्थागत आइसोलेसनमा रहेका संक्रमितहरूको संख्या 8,705 जना रहेको छ। पछिल्लो 24 घण्टामा डिस्चार्ज हुनेको संख्या 136 रहेको छ भने आजसम्म संक्रमण निको भई डिस्चार्ज हुनेहरूको संख्या 18,350 जना पुगेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गत 5 वर्षमा भए गरेका काम र अनुभवहरू आदान प्रदान गर्न भर्चुअल माध्यमबाट राष्ट्रिय परिसंवाद कार्यक्रम गर्ने भएको छ। सोमबारबाट 3 दिनसम्म चल्ने परिसंवादमा भूकम्पपछिको 5 वर्षमा पुनर्निर्माण र पुनर्स्थापनामा प्राप्त गरेका अनुभव, सफल अभ्यास एवं सिकाइहरू आदान प्रदान हुनेछ। भूकम्पपछिको पुनर्निर्माण र पुनर्स्थापनामा नेपालले प्राप्त गरेको ज्ञान, सिकाइ र अनुभवहरू अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउने तथा अभिलेखीकरण गर्ने उद्देश्यले कार्यक्रम गर्न लागि प्राधिकरणका कार्यकारी समिति सदस्य डाक्टर चन्द्रबहादुर श्रेष्ठले बताउनुभयो। सोमबारबाट हुने कार्यक्रममा 53वटा शोधपत्रहरू रहेको उहाँले बताउनु भएको छ। हाउसिङ, ग्रामीण घरहरू, सहरी घरहरू निर्माण गर्दाको समस्या र चुनौतीको बारेमा जानकारी दिइने उहाँले बताउनुभयो।
शोधपत्रहरू, कार्यपत्र होइन यिनीहरू, शोधपत्रहरू छन्। ती शोधपत्रहरू विभिन्न विधाबाट छन्, जस्तो अब जाने हाउसिङको सेक्टरमा रुरल हाउसिङ, यो ग्रामीण चाहिँ मतलब घरहरू र अर्बन सहरी घरहरू, सहरी घरको पुनर्निर्माण गर्दाखेरिमा प्रयोग भएका विभिन्न किसिमका एप्रोचहरूको बारेमा जाने छन्। अधिकांश पेपरहरू 24वटा पेपर जति यो जाने हाउसिङको बारेमा, हाउसिङका विभिन्न विधाहरू जस्तो अब प्रविधिको बारेमा छन्, त्यसको कुनै जाने मतलब यसको जाने फाइनेन्सको बारेमा छन्, कुनै जाने मतलब यसको सङ्गठनको बारेमा छन्, विभिन्न किसिमका जाने पेपरहरू 24वटा पेपरहरू यो हाउसिङको सम्बन्धमा छन्।
प्राधिकरणले आगामी नोभेम्बरमा काठमाडौँमा अन्तर्राष्ट्रिय सम्मेलन गर्ने कार्यक्रम तय भएको छ। नेपालको पुनर्निर्माण तथा पुनर्स्थापनामा संलग्न विभिन्न निकाय एवं साझेदार संघ संस्था, विज्ञ तथा व्यक्तिहरूलाई एउटै मञ्चमा ल्याएर पुनर्निर्माण तथा पुनर्स्थापनाको क्रममा प्राप्त सफलताहरू, उपलब्धि एवं कमी कमजोरी बारे समीक्षा गरी साझा धारणा निर्माण गर्ने परिसंवाद कार्यक्रमको उद्देश्य रहेको उहाँले बताउनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डद्वारा गठित कार्यदलले आफ्नो प्रतिवेदन अध्यक्षद्वयलाई बुझाएको छ। महासचिव विष्णुप्रसाद पौडेल नेतृत्वको सो कार्यदलले सर्वसहमतिले तयार पारेको सो प्रतिवेदन आज प्रधानमन्त्री निवास बालुवाटारमा अध्यक्षद्वयलाई बुझाएको नेकपाको प्रचार विभाग उपप्रमुख सूर्य थापाले जानकारी दिनुभयो। कार्यदलमा शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, भीम रावल, जनार्दन शर्मा र पम्फा भूषाल सदस्य रहनु भएको छ। यही भदौ 1 गतेको नेकपा सचिवालय बैठकले सो कार्यदल गठनलाई अनुमोदन गरी कार्यदिशा स्पष्ट गरेको थियो। नेकपामा गत असार 10 गते सुरु भएको स्थायी कमिटिमा नियमित कार्यसूचीका अतिरिक्त शक्ति बाँडफाँड र सरकार पार्टी बीचको समन्वयबारे विवाद उत्पन्न भएकोमा अब सहमतितिर ठोस पहल अघि बढेको हो। नेपाल र इजरायल बीच कूटनीतिक राहदानी वाहकलाई एक अर्को देशको यात्रा गर्दा 90 दिनसम्म प्रवेशाज्ञा लिन नपर्ने गरी सम्झौता भएको छ। इजरायलको जेरुसलेम स्थित परराष्ट्र मन्त्रालयमा आयोजित कार्यक्रममा नेपाल सरकारका तर्फबाट इजरायलका लागि नेपाली राजदूत डाक्टर अन्जान शाक्य र इजरायलका सरकारको तर्फबाट इजरायली परराष्ट्र मन्त्रीले सो सम्बन्धी सम्झौता हस्ताक्षर गरेको सो दूतावासले जानकारी दिएको छ। राजदूत शाक्यले नेपालमा लर्न एन्ड अर्न प्रोजेक्ट मार्फत इजरायल आएका विद्यार्थीमध्ये केही उत्कृष्ट छनौट गरी उनीहरूका लागि तालिम अवधि 11 महिनाबाट बढाउन सके उनीहरूलाई विज्ञ कन्सल्ट्यान्टको रूपमा विकास गर्न सकिने सुझाव दिएको छ। अब पालो आर्थिक समाचारको। सरकारले चार्टर्ड उडान मार्फत स्वदेश आउने नागरिकलाई होटल क्वारेन्टिनमा बस्नै पर्ने व्यवस्थाका लागि होटलको सूची र दर रेट सार्वजनिक गरेको छ। जिल्ला संकट व्यवस्थापन केन्द्रले विमानस्थल हुँदै नेपाल प्रवेश गर्ने नागरिकलाई स्वेच्छाले होटल क्वारेन्टिनमा राख्ने निर्णय गरेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले होटलहरूको सूची तयार गरी सार्वजनिक गरेको हो। कोभिड-19 को विश्वव्यापी संक्रमणको कारणबाट उत्पन्न असहज परिस्थितिमा स्वदेश आउनै पर्ने अवस्थामा रहेका नेपाली नागरिकलाई स्वदेश आउन सहजीकरण गर्ने सम्बन्धी आदेश 2077 बमोजिम विमानस्थल हुँदै नेपाल प्रवेश गर्ने र स्वेच्छाले होटल क्वारेन्टिनमा बस्ने व्यक्तिहरूलाई सिल राख्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले होटलहरूको सूची सार्वजनिक गरेको हो। पर्यटन विभागले उपलब्ध गराएको होटलको नाम र दररेटको आधारमा सूची तयार पारिएको जिल्ला प्रशासन कार्यालयले बताएको छ। सार्वजनिक भएको सूचीमा उपत्यकाभित्र रहेका तारे होटल, पर्यटन होटल र साना तथा मझौला होटल गरी 220 होटलमा कुल 3500 बेड क्षमता रहेको छ। होटलको सूचीसँगै होटलमा बस्दा लाग्ने दर रेट र खानाको मेनु समेत समावेश गरिएको छ। जसमध्ये 5 तारे होटलमा एक्लै बस्दा 9000 रुपियाँ र दुईजना साझेदारीमा बस्दा प्रति व्यक्ति 6000 रुपियाँ तोकिएको छ। 4 तारे होटलका लागि एकजना बस्दा 8000 रुपियाँ र दुईजना साझेदारीमा बस्दा 5500 रुपियाँ तोकिएको छ। 3 तारे तथा डिलक्स रिसोर्टमा एकजना बस्दा 6000 रुपियाँ र दुईजना साझेदारीमा बस्दा प्रति व्यक्ति 3500 रुपियाँ तोकिएको हो। पोखरा न्युजमा पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वलाई नै आक्रान्त बनाउने गरी उत्पन्न भएको कोरोना भाइरस नियन्त्रण हुन 2 वर्ष लाग्न सक्ने विश्व स्वास्थ्य संगठन WHO का प्रमुख डाक्टर टेड्रोस एडहनम ग्रेब्रेयससले बताउनु भएको छ। WHO का महानिर्देशक डाक्टर टेड्रोसले सन् 1918 को स्पेनिस फ्लू 2 वर्षमा नियन्त्रणमा आएको दृष्टान्त दिनुहुँदै उक्त विश्वास समेत व्यक्त गर्नुभएको हो। तर अहिलेको प्राविधिक रूपमा बढी सबल भएका अवस्थामा यो अझ चाँडो नियन्त्रणमा आउन सक्ने पनि उहाँको विश्लेषण रहेको छ। बढ्दो घुलमिलका कारण भाइरस फैलन सक्ने सम्भावना बढी भए पनि यसलाई रोक्नका लागि अहिले प्रविधि र ज्ञान पनि बढी उपलब्ध रहेको पनि टेड्रोसको तर्क छ। सन् 1918 को स्पेनिस फ्लूका कारण 5 करोड बढीले ज्यान गुमाएको बताइन्छ। महासचिव टेड्रोसले महामारीका बीच व्यक्तिगत सुरक्षा पोसाक PPE जस्ता स्वास्थ्य सुरक्षा सामग्रीसँग सम्बन्धित भ्रष्टाचारलाई घोर अपराधको संज्ञा पनि दिनुभएको छ। पोखरा न्युजमा पालो खेल समाचार। महाकुम्भ मेला ओलम्पिकमा सहभागी जनाउँदै पदक हासिल गर्ने लक्ष्य प्राय खेलाडीले बुनेका हुन्छन्। नेपाली खेलाडी पनि त्यो लक्ष्यलाई पूरा गर्न दिनरात मेहनत गरिरहेकै छन्। तर कोरोनाको कारण एक वर्षपछि धकेलिएको टोकियो ओलम्पिकका लागि नेपाली खेलाडी अभ्यास गर्न नपाउँदा सहभागिता खलो हुनेमा चिन्तित रहेका छन्। ओलम्पिक सहभागिता जनाउनु नेपाली खेलाडीका लागि एउटा ठूलो उपलब्धि सूचकको रूपमा लिने गरिएको छ। छनौट चरण पार गर्दै नेपाली खेलाडीले सहभागिता जनाए नेपाली खेलकै शानको रूपमा व्याख्या पनि गरिन्छ। त्यसो त अहिलेसम्म छनौट पार गरेर ओलम्पिकमा टेक्वान्डोको सङ्घिना वैद्य र दीपक विष्टले मात्र राष्ट्रको प्रतिनिधित्व गरेका छन्। छनौटमा असफल भए पनि छनौट प्रतियोगितामा गरिएको प्रदर्शन र प्राप्त नतिजाको आधारमा ओलम्पिक सहभागिताको मौका दिने माध्यम वाइल्ड कार्ड मौकालाई सदुपयोग गर्न कहरका बीचमा पनि अभ्यास दिनुपर्ने खेलविज्ञ सुशील नरसिंह राणाले बताउनुभयो।
के भन्छ भने नि तपाईँको यो ट्रेनिङ भनेको अनगोइङ प्रोसेस हो कि कहिले पनि रोकिन हुँदैन है। थ्रु आउट the year चाहिँ नि हाम्रो चाहिँ ट्रेनिङ चाहिँ कन्टिन्यू नै हुनुपर्छ। होइन भने के हुन्छ भने एउटा कहावत पनि छ, if you don't use it you lose it भन्छ कि हाम्रो स्पोर्ट्स साइन्समा। तपाईँले एक वर्ष लगाएर डेभलप गरेको एउटा एक्जाम्पल एउटा दिउँ, स्ट्रेन्थको मात्र एक्जाम्पल दिउँ। एक वर्ष लगाएर तपाईँले डेभलप गरेको एउटा सर्टेन चाहिँ नि इभेन्ट स्पेसिफिक स्ट्रेन्थलाई तपाईँले 6-7 महिना 8 महिनासम्म ट्रेनिङ गरेन भने त्यो फेरि ब्याक टु जिरोमा पुग्छ। भनेपछि त्यही कुरोलाई फेरि गेन गर्नलाई के गर्नु पर्यो त? अब हामी अर्को एक वर्ष जानुपर्ने अवस्था हुन्छ।
वाइल्ड कार्ड अवसर सदुपयोग गर्न पनि खेलाडीलाई राम्रो प्रदर्शन र नतिजा आवश्यक पर्छ। त्यसका लागि पनि अभ्यास र प्रदर्शन निकै जरुरी हुन्छ। वाइल्ड कार्डबाट भए पनि ओलम्पिकमा सहभागिता जनाउने लक्ष्य लिएकी करातेकी अनु अधिकारीले तीव्र गतिमा फैलिएको कोरोनाले अभ्यास गर्न कठिनाई भएको अनुभव सुनाएकी छिन्।
स्पोर्ट्सको माहौल भइसकेको थियो भनौँ न। फेरि अहिले लकडाउन भएको छ, त्यसले गर्दाखेरि एकदमै अब हामीलाई चाहिँ चिन्ता लाग्न थालेको छ। अब फ्युचरलाई नै भनौँ न, अब भोलिको दिनमा कहिले खुल्ने हो यो, के गर्ने हो, अब धेरै लामो समयसम्म भइरह्यो भने त के हामी ट्रेनिङै नगरी बस्ने? अब घरमा त हामी अलिअलि ट्रेनिङ गर्छौँ होइन।
नेपाली खेलाडीलाई प्रत्यक्ष रूपमा निहाल्ने नेपाल ओलम्पिक कमिटिले सहभागी हुने खेलाडीको लागि अहिलेसम्म विकल्पको कुनै बाटो दिएको छैन। नेपाल बाहेक दक्षिण एसियाका केही देशमा ओलम्पिकमा सहभागिता जनाउने खेलाडीलाई सरकारले नै निश्चित मापदण्ड बनाएर अभ्यासलाई तीव्रता दिइरहेको छ। तर ओलम्पिकमा सहभागी हुने खेलाडीको खेल निखार्नका लागि नेपाल ओलम्पिक कमिटिले कुनै चासो देखाएको छैन। नेपालमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद सागमा ब्याडमिन्टन खेल सामग्री खरिद वितरणमा अनियमितता सम्बन्धी छानबिन उपसमितिको बैठक सम्पन्न भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले गठन गरेको उपसमितिले छानबिन गर्न कार्यदेश बमोजिम सदस्यहरूलाई जिम्मेवार बाँडफाँड गरेको छ। साथै उपसमितिलाई सहज रूपमा अघि बढाउन कार्यविधि समेत निर्माण गरेको उपसमितिका संयोजक एवं राखेप सदस्य गोविन्द प्रसाद भट्टराईले बताउनुभयो। हामीले छानबिनलाई निष्कर्षमा पुर्याउन केही कार्यविधि तय गरेका छौँ, संयोजक भट्टराईले भन्नुभयो। छानबिनका लागि भेटघाट र धेरैजनासँग सोधपुछ गर्नुपर्छ। यसबारे कुनै जानकारी दिन चाहेमा भदौ 12 गतेसम्म आफ्नो सुझाव सहित निवेदन दिन पनि उहाँले सबैलाई आग्रह गर्नुभएको छ। सागमा ब्याडमिन्टनको सामग्री खरिदमा व्यापक अनियमितता भएको बाहिरिएपछि राखेपले बोर्ड सदस्य गोविन्द प्रसाद भट्टराईको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिमा राखेपका तालिम तथा प्रशिक्षण विभागका निर्देशक अर्जुन विक, कानून शाखा प्रमुख नारायण राज अर्याल, राष्ट्रिय टिम तयारीका निर्देशक महेन्द्र राई, अन्तर्राष्ट्रिय पौडी पोखरी परिषद 7 दोबाटाका लेखा प्रमुख पासाङ शेर्पा रहेका छन्। अब पालो मौसम समाचारको। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले देशको केही स्थानहरूमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी प्रदेश सहित बागमती प्रदेश, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। आज देशभर सामान्य बदली रही थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुनुको साथै गण्डकी प्रदेश, बागमती प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। उक्त स्थानहरूमा नदीमा पानीको बहाव बढ्ने, पहिरो जाने, ढल पानीको राम्रो निकास नभएको ठाउँमा डुबान समेत हुन सक्ने भएकोले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।